मुटुमै हान्यो नि छुरा करके नजरले, मुटुमै हान्यो नि छुरा करके नजरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले।
वाह वाह वाह, कति मिठो गीत गाउनु भयो होइन।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई।
काका की तोरके पढोबसु, यापन सांगे तोरके भगोबसु। हाँ काका की तोरके पढोबसु, यापन सांगे तोरके भगोबसु। अरे गोरी सुन प्यारी, तोरके मै रानी बनोबसु।
काका की नाही पढबसु, तोर साङे मुई नाही भगबसु। काका की नाही पढबसु, तोर साङे मुई नाही भगबसु।
र आज हामी दुईजना गायक गायिकासँग कुराकानी गर्न लागिराखेका छौँ। एकजना हुनुहुन्छ अमित चौधरी र अर्को गायिका हुनुहुन्छ आसमा चौधरी। हामी दुईजनासँग कुराकानी गर्न लागिराखेका छौँ। अमित चौधरीले योभन्दा अगाडि धेरै थारू गीत पनि गाइसक्नु भएको छ, नेपाली चलचित्रका गीत पनि गाइसक्नु भएको छ, आधुनिक गीत पनि गाइसक्नु भएको छ, विभिन्न भाषा भाषीको गीतहरू उहाँले गाइसक्नु भएको छ। उहाँ पुरानो हुनुहुन्छ र आसमा चौधरी बिल्कुलै नयाँ हुनुहुन्छ। उहाँ अब बिस्तारै बिस्तारै यो सङ्गीत बजारमा, साङ्गीतिक क्षेत्रमा चाहिँ बाम्नी सर्दै हुनुहुन्छ। आज हामी उहाँहरू दुवैजनासँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र अमित जीको एउटा गीत पनि उहाँले गाइसक्नु भएको छ, त्यो गीत पनि हामी सुन्न लागिराखेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ अमित चौधरी, त्यसै गरी आसमा चौधरी। यहाँहरू दुवैजनालाई स्वागत छ फिल्म पार्टीमा।
नमस्कार।
स्वागत छ।
धन्यवाद, धन्यवाद।
ठिकठाक छ नि?
हजुर ठिकठाक। हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु। हामी अलि अगाडि आएको अमितजीलाई भेट्नको लागि तपाईँ अलि लेट आउनुभयो है, किन लेट किन आउनुभयो?
म चाहिँ जब गर्छु। अब जब गर्दाखेरि चाहिँ अब तुरुन्तै निस्किने कुरा नि भएन होइन, सोध्नुपर्छ सरहरूसँग नि, सरलाई सोधेर अनि त्यसपछि बल्ल निस्किन पाएँ।
हजुर हजुर। कसरी निस्किनु भयो? अब तपाईँलाई सुरुमा मैले त अब तपाईँसँग त फर्स्ट टाइम भेट भयो होइन, उहाँलाई मैले भनेको थिएँ आसमाजीलाई पनि अब इन्टरभ्यू लिनु पऱ्यो भनेर भनिराखेको थिएँ।
हजुर हजुर।
सुरुमा चाहिँ अमितजीले चाहिँ के भनेर कल गर्नुभयो अथवा कसरी कल गर्नुभयो, अलिकति कुराकानी गर्नु।
ए उहाँ चाहिँ अब दिउँसोतिर कल गर्नुभएको थियो होइन, एक्कासी कल गर्नुभयो अनि आज यता सौरामा चाहिँ इन्टरभ्यू छ, तपाईँ आउनुपर्छ भन्नुभयो।
हजुर हजुर
अनि म चाहिँ अब हुन्छ नै भने होइन, अब त्यसको लागि त अब सरलाई नै भन्नु पर्यो, यत्तिकै निस्किने कुरा नि भएन।
हजुर।
अनि उहाँले कल गरिसक्नु भएपछि चाहिँ सरसँग कुरा गरेँ, आज यस्तो इन्टरभ्यू छ भनेर। जे होस् उहाँले चाहिँ जानु भन्नुभयो।
ओके, के गर्नुहुन्छ खास, के जब गर्नुहुन्छ भन्न मिल्छ?
म चाहिँ अर्बान कन्स्ट्रक्सनमा चाहिँ एकाउन्टेन्टको जब गर्छु।
ए ठिक छ। अमितजी कस्तो हँसिलो हुनु।
अफकोर्स हसिलो, सागर भाइ आउनुभएको छ, हसिलो होइन
म होइन, छेउमा आसमाजी हुनुहुन्छ।
त्यो पनि होला।
आसमाजीसँग टक्क बस्दाखेरि भनौँ न रमाइलो पनि हुन्छ, किनकि उहाँ नयाँ सर्जक हुनुहुन्छ होइन। तपाईँले जुन किसिमको साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, तपाईँको गीतमा उहाँलाई चाहिँ एउटा अवसर दिनुभएको छ होइन। कस्तो छ उहाँको समग्र यो गीत एउटा त गाइसक्नु भएको छ होइन, कस्तो छ, कसरी चाहिँ तपाईँले अवसर दिनुभयो, कसरी चाहिँ उहाँलाई, उहाँको कलालाई तपाईँले चिन्नुभयो?
उहाँको इच्छा थियो गाउने र उहाँ मेरो फ्यामिली रिलेसनमा बहिनी पर्नुहुन्छ र मेरो साथीको बहिनी पनि हुनुहुन्छ होइन।
इच्छा। हजुर हजुर
भेट भयो र उहाँले प्रस्ताव गर्नुभयो कि म एउटा गीत गाउन चाहन्छु, दाइसँग गीत गाउँछु भनेपछि मैले बोलाएँ।
हजुर।
त्यसपछि स्वर राम्रो लाग्यो, राम्रो गाउनु हुँदो रहेछ। त्यसपछि अनि एउटा गीतमा उहाँलाई ओके भने।
भनेपछि एकदम गीत राम्रो गाउनु हुँदो रहेछ होइन।
हजुर।
उहाँले जति मिठो गीत गाउनुहुन्छ त्यति उहाँ एकदम सुन्दरी पनि हुनुहुन्छ होइन। एकदम तपाईँ राम्री पनि हुनुहुन्छ। यो सुन्दरताको राज के हो?
धन्यवाद त्यसको लागि चाहिँ, धन्यवाद हजुरलाई।
सुन्दरताको राज के हो?
के के हुनु अब, खै त्यस्तो खासै केही भएको छैन, जे हो सबै नेचुरल हो।
जस्तो तपाईँले अहिले गीत गाउनुहुन्छ नि होइन, त्यो आफ्नो ठाउँमा छ तपाईँको त्यो इच्छा होइन, चाहना होइन, गीत गाइरहँदा कता कता अब मोडलिङ पनि मोडलिङमै गर्न पाए हुन्थ्यो, भिज्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
हजुर।
किनकि तपाईँको स्वर सँगसँगै तपाईँ झट्ट हेर्दाखेरि एकदम सुन्दरी पनि हुनुहुन्छ, यो मोडलिङ लाइनमा चाहिँ एकदम सुहाउँछ कि तपाईँ जस्तो मान्छे होइन, त्यो लाग्छ कि लाग्दैन?
अब त्यो चाहिँ हल्का अलिअलि चाहिँ लाग्छ, तर के गर्नु, वास्तवमा चाहिँ मलाई डान्स गर्न चाहिँ आउँदैन।
भनेपछि पोल खुल्दैछ होइन, डान्स गर्न चाहिँ आउँदैन होइन?
खासै आउँदैन।
जस्तो अब निकट भविष्यमा अब तपाईँले भर्खर मात्र अब सुरुवात छ तपाईँको होइन, साङ्गीतिक क्षेत्रमा भर्खर पाइला टेक्नु भएको छ, पछि त अब गीत सँगसँगै आफू पनि मोडलिङ गर्ने चाहना हुन्छ नि त।
हजुर।
धेरै सिङ्गरहरू आफ्नो आफ्नो गीतमा मोडलिङ गरेका छन् होइन, ज्वलन्त उदाहरण छन् होइन, पुष्कर शर्मा अनि त्यसपछि दुर्गेश थापा, यी धेरै छन् नि त। त्यो त्यस्तो प्लानिङ छ कि छैन, म गीत सँगसँगै मोडलिङ पनि गर्छु भन्ने प्लानिङ छ कि छैन?
अहिलेसम्म चाहिँ अब छैन, किनभने अब बल्ल त अब एउटा सुरुवात भयो होइन, अब गर्दै जाउँ, अब गाउँदै गएपछि चाहिँ अब राम्रो हुँदै गयो भने चाहिँ अब सायद होला नि, गरौँला नि अवसर आयो भने।
जस्तो तपाईँले यसरी यो आज हामी कुराकानी गरिराखेका छौँ, योभन्दा अगाडि पनि तपाईँ मिडियामा कुरा गरिसक्नु भएको होला, एक्चुली कस्तो लागिराखेको छ यसरी कुराकानी गर्दा?
यसरी कुराकानी गर्दा चाहिँ जे होस् एउटा चाहिँ कस्तो रमाइलो जस्तो नि भइरह होइन, अनि
खुसी लाग्यो।
रमाइलो खुसी लागिरह यसरी मिडियामा आउन पाउँदा।
ठिक छ अमितजी, अब हामी सुरुवातमा गीत सुनौँ है, कुन गीत गाउने? अमितजीले सुरुवातमा तपाईँका प्यारा दर्शक महानुभावहरूलाई कुन गीतले स्वागत गर्नुहुन्छ?
हालसालै रिलिज भएको बहिनीसँगै गाएको एउटा चौधरी गाना डुएट गाउन चाहन्छु।
कि डुएट गाउने? डुएट गाउने है? ओके, सुरुमा कसले उठाउने?
उहाँकै छ सुरुमा।
ओके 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 ल
काका की तोरके पढोबसु यापन साङ्गे तोरके भगोबसु। हाँ काका की तोरके पढोबसु यापन साङ्गे तोरके भगोबसु। अरे गोरी सुन प्यारी तोरके मुई रानी बनोबसु।
काका के नाही पढबसु, तोर साङे मुई नाही भगबसु। काका के नाही पढबसु, तोर साङे मुई नाही भगबसु। अरे कलुवा खेबही हलुवा, तोरके बनबसु मुई घरवा।
हाँ काका की तोरके पढोबसु यापन साङ्गे तोरके भगोबसु।
काका के नाही पढबसु, तोर साङे मुई नाही भगबसु।
सक्यो।
धन्यवाद।
जस्तो यो गीत तपाईँहरूले गाइरहँदा एक मजा पनि आयो कि, थारू गीत भनौँ न सुन्दाखेरि एक किसिमको आनन्द पनि आउँछ, अलिअलि बुझिन्छ अलिअलि बुझिँदैन होइन। खासमा के के भन्न खोजेको सर्टकटमा तपाईँले चाहिँ के भन्न खोज्नु भयो?
यो सामान्य शब्द हो, एउटा गीतमा ढालेर छेडखानी गाना हो।
हजुर।
म तिमीलाई पढाउँछु, पढाएर भगाउँछु भन्न खोजेको, काका के के पनि पढाउँछु अनि आफूसँग लान्छु, तिमीलाई रानी बनाउँछु होइन, समथिङ यस्तै हो, एकदम सामान्य साधारण।
वा, तपाईँले चाहिँ के एन्सर दियो खास?
मैले चाहिँ अब के एन्सर दिएँ भन्दाखेरि काका कि यानि कि तपाईँसँग पढ्दिनँ होइन, अनि त्यसपछि तपाईँसँग पनि भाग्दिनँ भनेर।
जस्तो यो गीत तपाईँहरूले गाइरहँदा मलाई एउटा साथी फिल्मको पनि याद आयो कि, के अरे एउटा गीत छ नि, के अरे भन त लौ I love you I love you, त्यो गीत पनि याद आयो कि होइन।
I love you.
जस्तो चलचित्रको गीत पनि गाउनुहुन्छ होइन, तपाईँले पनि अब चलचित्रहरू हेर्नुहुन्छ होला, चलचित्र गीतहरू सुन्नुहुन्छ होला होइन, अब गीत कति गुनगुनाउनुहुन्छ नेपाली चलचित्रका?
नेपाली प्रायः जसो नेपाली हिन्दी चाहिँ गुनगुनाइरहन्छु। अब घरमा सामान्य अब अरू कामहरू गर्दा, खाना बनाउँदा, घर सरसफाइ गर्दा होइन, अब घरको काम त्यही त हो, त्यो गर्दाखेरि चाहिँ जे होस् गुनगुनाइरहन्छु। काम गर्दाखेरि चाहिँ गीत गाउँदै सुन्दै गऱ्यो भने चाहिँ मजा लाग्छ काम गर्नलाई पनि।
जस्तो जुन हुन्छ नि त सुरुमा तपाईँले अब गीत त सानैदेखिबाट गाउनुभयो होला, म पछि गएर चाहिँ म गीत गाउँछु होइन, मेरो गीतहरू पनि रेकर्ड होस् भन्ने तपाईँको चाहना पक्कै पनि भयो होला। नेपालीमा सुरुमा चाहिँ गीत गाउँदाखेरि नेपालीमा गाउँछु भन्ने लाग्थ्यो कि म थारू गीत नै म सुरुमा चाहिँ ल्याउँछु बजारमा जस्तो लाग्थ्यो? अहिले त थारू गीत गाइसक्नु भएको छ होइन, तपाईँको फर्स्ट गीत होइन, फर्स्ट गीत थारू गीत आयो होइन, तपाईँलाई थारू गीत नै म ल्याउँछु भन्ने जस्तो लाग्थ्यो कि नेपाली गीत ल्याउँछु भन्ने जस्तो लाग्थ्यो?
हजुर हजुर।
र अहिले तपाईँले थारू गीत गाइरहँदा अहिले अवसर पाएर थारू गीत गाउनु भयो कि तपाईँलाई नेपाली नै गीत गाउन मन छ, खास के हो?
खास त मलाई त अब जुन गीत भए नि हुन्छ होइन, अब यही गीत गाएरै सुरुवात गर्छु भनेर मैले सोचेको चाहिँ थिएन। तर जे होस् मिडियामा यसरी अब गीत गाउने अब होइन, जस उहाँ एल्बम निकाल्नु भएको चिनेको मान्छे भनेको नै उहाँ नै हुनुहुन्थ्यो होइन, उहाँ नै हुनुहुन्छ। अनि त्यही भएर अब उहाँले चाहिँ जस्तो सुरुवातमा मलाई जुन गीत दिनुभए तापनि त्यही नै गीतबाट सुरुवात गर्छु भनेर सोचेको थिएँ।
जस्तो अहिले थारू गीत त गाइरहनु भएको छ, उहाँले एउटा अफर पनि दिइसक्नु भएको छ थारू गीतको लागि होइन।
हजुर
जस्तो तपाईँलाई कसैले नेपाली गीत गाउनुपर्छ आसमा होइन भनेर प्रपोज गर्यो होइन, ल अब तिमीले चाहिँ हाम्रो यो एउटा गीत छ यसमा चाहिँ तिमीले भोकल दिनु पर्यो आसमा भनेर भनिरहँदा होइन, तपाईँ चाहिँ एकदम रेडी हुनुहुन्छ कि हुँदैन नेपाली गीत गाउन अथवा आधुनिक गीत गाउन होइन, चलचित्रका गीतहरू गाउँदा तपाईँ त्यो रेडी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
छु।
हो, ठिक छ।
हजुर
अब भनेपछि तपाईँलाई नेपाली गीत पनि मनपर्छ, नेपाली गीत पनि गाउनुहुन्छ।
हजुर
ओके, अब नेपाली गीत एउटा गाउन पऱ्यो भने कुन गीत गाउनुहुन्छ?
नेपाली गीत
चलचित्रको गाए पनि हुन्छ, आधुनिक गाए पनि हुन्छ, एज your wish.
एउटा गीत गाउँछु। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ मनमा पीडा हुन्छ, कसरी सम्हालु खै मेरो यो ज्यानलाई। हा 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 हा। यति नै।
आहा, कति मिठो गीत गाउनु, उहाँले ताली पनि बजाइसक्नु। निकट भविष्यमा तपाईँले गीत निकाल्नु भयो भने, निकाल्नु त अवश्य हुन्छ, म चाहिँ मोडलिङ खेल्छु ल,
हस् हुन्छ।
किनकि तपाईँले गाएको गीतमा मोडलिङ खेल्न पाउनु पनि ठुलो कुरो हो नि होइन। ओके अमितजी, धेरै गीत गाउनु भएको छ, भनौँ न विभिन्न किसिमका गीत गाउनु भएको छ, विभिन्न विधाका होइन गीत गाउनु भएको छ, थारू गीत गाउनु भएको छ, नेपाली चलचित्रका गीत गाउनु भएको छ, आधुनिक गीत गाउनु भएको छ, पप आधुनिक गीत गाउनु भएको छ। धेरै गीत गाइरहँदा होइन समग्र कसरी हेर्नुहुन्छ, कुन गीत गाउन सजिलो हुन्छ, के छ अलिकति थोरै बताइदिनुहोस् न।
सहजको हिसाबले भन्नुपर्दाखेरि सहज गाह्रो मान्यो भने गाह्रै हुन्छ होइन। मलाई अहिलेसम्म यो पप, यो मुभीको गाना, यो चौधरी गाना भनेर असहज त अहिलेसम्म महसुस भएको छैन मलाई। अहिलेसम्म सजिलै तरिकाले गाइएको छ।
सजिलै छ, तर पनि कुन सजिलो हुन्छ बढी, आफ्नै भनौँ न कल्चर गीत गाउन सजिलो हुन्छ या अब नेपाली गीत गाउन सजिलो हुन्छ या आधुनिक भन्ने लाग्छ नि त?
सजिलो त आफ्नै थारू भाषा नै सजिलो लाग्छ।
आफ्नै
50-50 मलाई बराबर, मलाई त्यस्तो अप्ठ्यारो अहिलेसम्म लागेन, त्यसले गर्दाखेरि अप्ठ्यारो त्यति महसुस भएन
छैन। ओके हुन्छ, फेरि पनि अब हामी एउटा गीत सुनौँ है। अब कुन गीत सुन्ने?
स्योर।
तपाईँलाई मन परेको, तपाईँले गाएको थारू गीत सुनौँ र दुई तिनवटा थारू गीत सुनिसकेपछि हामी नेपाली गीतमा पनि जान्छौँ।
मलाई थारू समुदायमा परिचित बनाउने एउटा पहिलो थारू, हजुर हजुर हजुर, स्पेसल थारू गीत चाहिँ सुरुवात गरेको गीत हो।
हजुर, तपाईँलाई चिनाएको होइन, अमित चौधरी भनेर चिनाएको एउटा गीत।
ठन्डी ठन्डी मौसम में हेर बडो हिउँ परल, ठन्डी ठन्डी मौसम में हेर बडो हिउँ परल, झिन लजाउरी बडाउ तोर मोर लव परल, झिन लजाउरी बडाउ तोर मोर लव परल। रे सजनी, रे सजनी, रे मोर गर्लफ्रेन्डली कि तोर मोर लव परल, हो कि तोर मोर लव परल। छोटे कमरिया छोटे घघरिया छोटे तोर बाली उमरिया, छोटे कमरिया छोटे घघरिया छोटे तोर बाली उमरिया, याजु कालुक छौडी यकी मारे बीच बजरिया, याजु कालुक छौडी यकी मारे बीच बजरिया।
बनवामा नाचे मजोर रे आइल नयाँ साल रे, बनवामा नाचे मजोर रे आइल नयाँ साल रे, जब छौडी नाचे बडी जोर से आइल नयाँ साल रे। धन्यवाद।
वाह, कति मिठो गीत गाउनुभयो होइन, कस्तो मजा आउँछ कि गीत सुनिरहँदा, तपाईँको गीत सुनिरहँदा एक किसिमको इनर्जी के हुन्छ नि, नाचौँ नाचौँ भन्ने किसिमको एउटा इनर्जी पनि बडो मजाको आउँछ होइन। जस्तो यसरी गीत गाइरहँदा तपाईँको त्यो पहिला तपाईँको गीत सुनेर होइन, तपाईँका फ्यानहरूले तपाईँलाई प्रेम प्रस्ताव राखेको कुनै त्यस्तो क्षण छ? त्यहाँ त लभको कुरा छ, माया प्रेमको कुरा छ होइन, त्यस्तो केही भयो कि भएन?
हजुर हजुर। पहिला अलिअलि थियो, अलिअलि थियो, तर उहाँ अब श्रोताले अब माया प्रेम त गरिहाल्छ नि होइन र?
अलिअलि अलिअलि। हजुर भएन। हजुर, कस्तो किसिमको प्रपोज आउँथ्यो तपाईँलाई? तपाईँको डाइहार्ड फ्यानहरू त पक्कै पनि थिए होला, छन् होला होइन, कस्तो किसिमको प्रपोज आउँथ्यो त्यो पनि अलिकति सेयर गर्नुहोस् न।
होइन, फोन आउँथ्यो धेरै पहिला त, चिठी पत्रको चिठी आउँथ्यो, मन पर्छ तपाईँको गीत होइन, कुनै समय मिल्यो भने भेट्नु पर्यो भन्थ्यो क्या फ्यान, तर म कहिल्यै भेटिनँ।
के भनेर फोन आउँथ्यो? भेट्नु भएन। किन भेट्न चाहिँ किन भेट्नु भएन?
कहिले
अलिकति लजाउनुहुन्छ हो तपाईँ अलिकति?
लजाउने पनि होइन, तर मलाई अलिकति असहज महसुस हुन्थ्यो क्या, श्रोताले अलिकति भेट्न खोज्ने अलि दृष्टिकोण अर्कै राखिदियो भने मलाई असहज भएको हुनाले मैले कहिल्यै भेटिनँ।
कहिले पनि भेट्नु भएन है। ठिक छ आसमाजी, अब तपाईँले पनि स्टेजमा गाउनुभयो होला होइन, अनि ठाउँमा पनि गाउनुभयो होला होइन, गाउनु भएको छैन है?
छैन। हजुर।
किन आफूलाई मन नला हो कि खास के हो, इन्ट्रेस्ट नभएको हो कि के हो?
होइन, अवसर नपाएर।
ए, अवसर पायो भने चाहिँ पक्कै पनि गाउनुहुन्छ होइन?
हजुर।
पक्कै पनि यो भिडियो जति पनि हेर्नु भएको छ उहाँलाई चाहिँ अवसर दिनु होला होइन। उहाँको स्वर तपाईँले सुनिसक्नु भएको छ, उहाँलाई चाहिँ तपाईँको कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ र उहाँको गीत तपाईँलाई, उहाँको स्वर राम्रो छ र उहाँलाई गीत गाउनको लागि तपाईँले बोलाउन चाहनुहुन्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, के के हो?
हजुर।
ठिक छ, अब फेरि पनि एउटा गीत सुनौँ है, एउटा गीत सुनौँ, किनकि अब हामी सिङ्गरसँग छौँ हामी होइन, यहाँ कलाकार भन्नाले एक्टिङ गर्ने कलाकार होइन, गीत गाउने सिङ्गरसँग छौँ, तपाईँसँग छौँ, अमिजीसँग छौँ होइन।
फेरि पनि एउटा गीत। हजुर। हजुर।
गीत त अवश्य सुन्नु पऱ्यो होइन। ओके, गीत गाउँ।
हजुर।
ओके, कुन नेपाली गाउने, कुन गाउने?
कुन चाहिँ गाउँ?
ए, तपाईँलाई एकदम मन परेको होइन, नेपाली गाए पनि हुन्छ, जुन गाए पनि हुन्छ, आधुनिक गाए नि हुन्छ।
हजुर। जुन एउटा थारू गीत चाहिँ गाउँछु।
ओके ओके, थारू गीत ल हुन्छ, थारू
संगवा ए संगवा चुरुलही तुई मनवा, मनवा मोर मनवा चुरुलही संगवा, माया करले मुई तोरा के सचहु, मोर जसने छौडा नाही पौबे कतहु, मोर जसने छौडा नाही पौबे कतहु, संगवा ए संगवा हैने चल्ने मुई माया करके सिखा देबही के मरके, माया कर सासु मुई निकै तोरके, देखाउ मुई कसके, चिरके देखाउ के ई तनवा ई तनवा ई तनवा, संगवा ए संगवा। हस्, यति नै।
एकदम मिठो गीत गाउनु भएको छ होइन। थारू गीत चाहिँ बडो मजाले गाउनु हुँदो रहेछ, नेपाली गीत पनि मजाले गाउनुहुन्छ है।
हजुर।
ओके, अब हजुरलाई चाहिँ भनौँ थारू गायिका भनेर चिन्ने कि नेपाली गायिका भनेर चिन्ने? अब थारू त अब किनकि तपाईँको एउटा भनौँ न चिनारी पहिचान हो होइन, जस्तो अब हुन्छ नि त, अब तपाईँलाई योबाट चिनोस् भन्ने हुन्छ नि त, केबाट चिनोस् जस्तो लाग्छ?
मलाई चाहिँ विशेष गरी चाहिँ अब थारूबाट नै चिनोस् जस्तो लाग्छ।
पक्कै पनि अब किनकि यो चितवन जिल्लाकै कुराकानी गर्ने हो भने यहाँ मात्र नभइकन अन्य ठाउँमा पनि थारू गीत गाउने भनौँ न गायक गायिका पाउन गाह्रो हुन्छ, अझ गायिका त मुस्किलले पाइन्छ नि त होइन।
हजुर। हजुर।
जस्तो तपाईँले चितवनमा बसेर भए पनि यसरी थारू गीत गाउनु भएको छ होइन, त्यो एकदम राम्रो कुरा हो होइन, अझ राम्रो गर्दै जानु होला, हाम्रो धेरै धेरै शुभकामना छ है।
अब सङ्गीतमा लागेको व्यक्तिलाई त कहिले पुग्दैन नि होइन, त्यसैले गर्दाखेरि कन्टिन्यू भइरहेको छ, एउटा गयो भने अर्को, अर्को भने अर्को आइरहेको छ।
पुग्छ होइन, भइरहेको। ओके, जस्तो अमितजीलाई गीत गाउनु अमितजी भनिरहँदा तपाईँले थाहा थारू गीत गाइरहँदा होइन, अमिनजीलाई पनि नेपाली गीत गाइदियो हुन्थ्यो नि भन्ने पनि धेरै गुनासो आउन सक्छ होइन। नेपाली गीत एउटा गाइदिनु पऱ्यो भने कुन गाउनुहुन्छ?
मेरो नयाँ सङ जुन अहिले आउँदैछ नेपाली गाना, म त्यो गाउन चाहन्छु।
ओके, हुन्छ, हस्।
हे मुटुमै हान्यो नि छुरा करके नजरले, मुटुमै हान्यो नि छुरा करके नजरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले, भुतुकै पार्यो नि मलाई तिम्रै अधरले।